स्वागत गर्न चाहन्छु। म कार्की सिमन तपाईँहरूको साथमा छु। कार्की सिमन आज एउटा गीत, नयाँ नेपाली गीत रिलिज भएको 3-4 दिन अगाडि रिलिज भएको गीतलाई म रिभ्यू गर्न गएको छु। अर्जुन पोखरेल एन्ड टिम, उहाँहरूको ग्रुपको एउटा नयाँ गीत रिलिज भएको छ काले केटा 2, त्यसको बारेमा म केही भन्न गएको छु। यो गीत चाहिँ काले केटा 2 भिडियो निकै राम्रो बनेको छ, अडियो पनि निकै राम्रो छ। अडियो को बारेमा पहिले कुरा गर्न चाहन्छु। लिरिक्स चाहिँ लेख्नुभएको छ ध्रुव प्रसाद आमागाई, जापानमा हुनुहुन्छ एकजना दाई, उहाँले निकै नै राम्रो गीत लेख्नुभएको छ हैन। अनि सङ्गीत पनि त्यस्तै दमदार छ अर्जुन पोखरेलजीको, सधैँ नै एकदम मेलोडियस, एकदमै डान्सिङ नम्बर राम्रो, धेरै नै धेरै राम्रो छ। र स्वर पनि दुर्गा खरेलजी र थोरै फिचरिङ भएको छ, सानो टुक्रा टुक्रा गाउनुभएको छ भाइ प्रताप दासले। प्रताप दास भाइले पनि राम्रो गाउनुभएको छ। दुर्गा खरेलजीको त त्यसै सुमधुर आवाज, उहाँको चाहिँ निकै राम्रो लाग्थ्यो मलाई पहिलेदेखि नै, तर उहाँ त्यति एक्टिभ हुनुभएको थिएन। मलाई एकदमै लागिरहन्थ्यो मनमा सधैँ पनि, सधैँभरि कि दुर्गा खरेलजी किन अगाडि आउनु भएन, किन निकै कम गाउनुहुन्छ। अब उहाँको पनि भर्खरै उहाँको नयाँ जीवनमा प्रवेश गर्नुभएको छ। अर्जुन पोखरेलजीसँग दुर्गा खरेलजीले चाहिँ अब आफ्नो वैवाहिक जीवनमा बाँधिनु भएको छ होइन। अब चाहिँ आशा गरौँ उहाँहरू अब परिवारसँगै मिलेर, टिम मिलेर चाहिँ यो नेपाली सङ्गीत क्षेत्रलाई अझै अगाडि बढाउनुहुन्छ होइन, आशा गरौँ। अब कुरा गरौँ भिडियोको। भिडियो पनि निकै राम्रो बनेको छ। पूजा शर्मा, पल शाह, आकाश श्रेष्ठ हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ अब पूजा र आकाशको जोडी पनि निकै चर्चित, पल र पूजाको पनि जोडी निकै चर्चित फिल्ममा होइन। उहाँहरू अब तिनजना जब पहिलोपल्ट आउनुभएको छ, भिडियो निकै दमदार बनेको छ। विधान कार्कीजी डाइरेक्टर हुनुहुन्छ गीतको, निकै नै आकर्षक भिडियो बनेको छ। यो गीतको कमजोरी मात्र एउटै मलाई मनमा खड्केको, अर्जुनजीलाई सुझाव, मेरो तर्फबाट, कार्की सिमनको तर्फबाट अर्जुनजीलाई सुझाव छ, तपाईँहरूले चाहिँ काले केटा 2 भनेर प्रमोसन गर्नुभएको छ। गीत काले केटा 2 भएपछि यो काले केटा 2 चाहिँ पहिलो काले काले केटा भन्ने फर्स्ट 4 वर्ष अगाडि रिलिज भएको गीत थियो, दुर्गा खरेलजीले गाउनुभएको थियो। अर्जुन सेम टिम हो उहाँहरूको होइन। त्यो गीत पनि निकै चलेको, निकै राम्रो, काले काले केटा भन्ने। अब अहिले चाहिँ काले केटा 2 भनेर त्यही गीतको सिक्वेल भनेर उहाँले रिलिज गर्नुभएको छ होइन। तर यो गीतमा चाहिँ लिरिक्समा अलिकति कमजोरी देखेँ मैले। शब्द धेरै राम्रो छ तर लिरिक्स एउटा मैले भनेको चिज भएदेखि सुनमा सुगन्ध हुन्थ्यो, एकदमै सुनमा सुगन्ध। काले केटा भएपछि त्यो गीतमा चाहिँ बार बार मान्छे भन्ने आइरहेको छ, त्यो मान्छेको ठाउँमा चाहिँ केटा भएको भएदेखि कति सुगन्ध हुन्थ्यो। सुन्नुहोस् त।
घुम्तीको घरसम्म कहिले आउँछ त्यो मान्छे घरसम्म,
मान्छे
त्यो केटा घरसम्म।
त केटा। यसैमा अर्को मलाई जोड्न लागेको मनको कुरा होइन, जोड्न मन लागेको कुरा, काले केटाको 2 भएपछि, सिक्वेल भएपछि त्यो पहिलो गीतको एउटा अंश कम्तीमा त्यहाँ जोडेको भएदेखि धेरै राम्रो हुन्थ्यो।
अहिले आउँछ त्यो केटा घरसम्म।
गीत जोडेको भएदेखि यति राम्रो हुन्थ्यो यो गीत, पर्फेक्ट। नभए लिरिक्स पनि दामी, म्युजिक दामी, स्वर दामी, भिडियो दामी, पर्फेक्ट ब्लकबस्टर छ यो गीत। एकदमै भ्युज पनि राम्रो पाइरहेछ, दर्शकहरूले धेरै माया गर्नुभएको श्रोताहरूले। तर मैले भनेको यो चाहिँ अर्जुनजी र टिमलाई चाहिँ सुझाव यो भएदेखि यो गीत झन् सुनमा सुगन्ध हुन्थ्यो। धेरै धेरै धन्यवाद तपाईँलाई।